नगरवासीको चाहना अनुसार हामीले विषम र प्रतिकूल अवस्थाको बीचमा पनि काम गर्दैछौँ। यहाँहरूले हेरिरहनु भएको छ, साथ सहयोग पनि गरिरहनु भएको छ। जस्तो मैले भन्न खोजेको, हामी यो चाहिँ पहिलो नगरपालिका हो। स्रोत साधनका हिसाबले र मानवीय जनशक्तिका हिसाबले हामी ठुलो अभावमा छौँ। यद्यपि यी अभावै अभावको बीचमा रहेर पनि हामीले चाहिँ नगरवासीले चाहे अनुसारको, नगरवासीले खोजे अनुसारको परिवर्तन र समृद्धिको यात्रामा तल्लीन छौँ। र यो 2.75 वर्षको यात्रामा नगरवासीको पनि अपार सहयोग समर्थन रहेको छ र त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र हामीले यो वर्षमा यो यो काम गर्ने भनेर चाहिँ हामीले वार्षिक नीति कार्यक्रमबाट हामीले सार्वजनिक गरिसकेका छौँ र अहिले विशेष गरी योजना कार्यान्वयनको चरणमा छौँ। र कार्यान्वयनको चरणमा भएको हुनाले गर्दाखेरि अलिअलि अनियमितता हुने, अपारदर्शिता हुने, उपभोक्ता समितिबाट वा निर्माण व्यवसायीबाट वा नगरका कर्मचारी जनप्रतिनिधिबाट त्यस्तो हुने सिजन चाहिँ यो हो, किनभने निर्माणको क्रममा छौँ, कार्यान्वयनको क्रममा छौँ। त्यस हुनाले गर्दाखेरि म विनम्रतापूर्वक नगरवासीलाई र सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने आम जनसमुदायलाई म यो आग्रह गर्न चाहन्छु, सुशासनको पक्षमा उभिनुहोस्। काहीँ कतै पनि काम गर्ने सन्दर्भमा क्वालिटी र क्वान्टिटीमा कुनै पनि हालतमा कम्प्रोमाइज नगर्नको लागि यदि काहीँ त्यस्तो पाइयो, अहिले हामी निर्माणको क्रममा छौँ, हामी कार्यान्वयन गरिरहेको छौँ, वार्षिक योजनाहरू कार्यान्वयन गरिरहेका छौँ, अनि काहीँ त्यस्तो काहीँ अनियमितता भयो, काहीँ तलमाथि भयो भने तत्काल हामीलाई खबर गरिकन एउटा सभ्य समुन्नत समाज, पारदर्शी र जवाफदेही समाज र पारदर्शी चाहिँ नगरपालिका निर्माण गर्नको लागि खबर गर्दा त्यस्ता कुराहरूलाई, त्यस्ता काम गर्नेहरूलाई निरुत्साहित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।